दलितका आवाज, न्याय, समानता र परिवर्तनका आवाज कार्यक्रम दलितका आवाजमा स्वागत छ। दर्शकवृन्द, हजारौं वर्षदेखि पिल्सिएका हेपिएका समुदायका आवाजलाई हामी कार्यक्रम दलितका आवाजमा समेट्ने प्रयासमा छौँ। आजको कार्यक्रममा हामी आफ्ना हक अधिकार संविधानमा लेखाउनको निम्ति आन्दोलनमा उत्रिएका दलित समुदाय, जसले संविधानमा आफ्ना मौलिक हकहरू, आफ्ना हकहरू कटौती भएको भन्दै आन्दोलन गरिरहँदा लाठी र बुट पाएका छन्, ती समुदायलाई हामीले सोधेका छौँ, तपाईहरूले अधिकार माग्दा लाठी र बुट पाउनुभयो नि भनेर सोधेका छौँ। दलितका आवाज। दलित अगुवाहरू, दलित अधिकार कर्मीहरूले यति बेला आफ्नो अधिकार संविधानमा सुनिश्चित गर्नको निम्ति आवाज बुलन्द गरिरहेका छन्। दर्शकवृन्द, यही आवाज बुलन्द गर्दा राज्य सत्ताले यति बेला दलित समुदायका अगुवाहरूका हात भाँचेको छ, खुट्टा भाँचेको छ। हामी हेर्न सक्छौँ आफ्ना हात, यी घाइते हातहरूका बीचमा पनि आज न्यायको निम्ति यो आन्दोलनमा सहभागी छन् दलित अधिकार कर्मीहरू, दलित अगुवाहरू। तपाईँ घाइते हुनुभएको छ, के भन्नुहुन्छ? तपाईँले अधिकार माग्दा राज्य सत्ताले लाठी दिएको छ।
होइन, यो राज्य सत्ताले सदियौँ वर्षदेखि हामीलाई पछि पारेको छ र राज्यको सबै अङ्गहरूमा हामीलाई पछि पारिएको जुन खोसिएको अधिकार हो त्यो हामी दलित अधिकार पाउनुपर्छ भन्ने हामीले अधिकार माग गरेका हौँ। हामीले लाठी माग गरेका होइनौँ, बन्दुक माग गरेका होइनौँ। हामीले हाम्रो अधिकार खोसिएका छन्। अहिले पनि प्रारम्भिक मस्यौदामा पनि हाम्रा अधिकारहरू विशेष गरेर लिएका अधिकार तोडमरोड गरिएको छ, दिनुपर्ने राजनीतिक, प्रशासनिक, आर्थिक, सामाजिक अधिकारहरू खोसिएको छ र आज हामी चाहिँ सबै अधिकारहरू सबैले दलित, महिला, जनजाति, आदिवासी, मधेसीहरूले पाउने अधिकारहरू पाउनुपर्छ, त्यही कुरा हामीले उठाएका हौँ र जायज कुरा नै उठाएका छौँ। र हामीले सदनभित्र कुरा माग्दा, हामीलाई अधिकारको कुरा उठाउँदा बेला संविधान सभाभित्र नै संविधानबाट खोसिन्छ, सडकमा आउँदा बेला सडकबाट लाठी बर्साइन्छ भने यो एउटा राक्षसी बर्बर आतङ्क बाहेक अर्को केही होइन गृह प्रशासनको। दोस्रो कुरा, अहिले हामी सबै दलितहरू र दलितको आन्दोलनमा समर्थन जनाउने गैर दलितहरू एक ठाउँमा उभिएर अधिकारको निम्ति लडिरहेका छौँ।
अधिकारको निम्ति आवाज उठाउँदा लाठी पाइन्छ र यसरी हात भाँचिन्छन्। के भन्नुहुन्छ? तपाईँ घाइते हुनुभएको छ।
पुलिसले दलितहरूमाथि जुन निर्मम खालको जुन व्यवहार देखायो, एउटा जुन क्रूरता देखायो, यसले हामीलाई चाहिँ अझ यो अझै उसले चाहिँ हामी दलितलाई अझै दलितलाई चाहिँ यो अधिकारको क्षेत्रमा अझ मलाई लाग्छ योलाई मैले एउटा राम्रो पक्षको रूपमा ल्याएको छु कि अब दलितहरूले आफ्नो अधिकार पाउनुको लागि जुनसुकै के अरे पनि चुक्दा उनीहरूले जुनसुकै बलिदान दिन पनि उनीहरू चाहिँ तत्पर छन् भन्ने कुरा पनि हिजोको जुन सबै दलितलाई चाहिँ घाइते बनाउने गरेर जुन निर्ममतापूर्वक जुन खालको एउटा बर्बरता देखाएको छ पुलिसले, यसको हामी घोर भर्सना गर्न चाहन्छौँ र हाम्रो आन्दोलन पनि जारी रहनेछ र यस्तै खालको चाहिँ रवैया राज्यले देखायो भने दलितहरू आफ्नो अधिकार स्थापित गर्नुको लागि उनीहरू पछि हट्ने छैनन् भन्ने कुरा हामीले आजको तपाईँले प्रदर्शनले पनि देख्नुहुन्छ।
हामीले शान्तिपूर्ण आन्दोलन गर्दा पनि सरकारले जुन बर्बरतापूर्वक दलित आन्दोलनलाई चाहिँ दमन गर्ने जुन प्रयास गर्यो त्यसको लागि हामी घोर भर्सना गर्दछौँ र आज पनि हामीले यसको लागि निरन्तर रूपमा हाम्रो आन्दोलन जारी छ। जबसम्म दलित आन्दोलन सफल हुँदैन, जबसम्म दलितहरूलाई अधिकार स्थापित गरिँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहन्छ।
दलित आन्दोलन काँडेतार जस्तो बेरिएको दलितहरूकै लागि हो। दलितहरूलाई निषेध गर्नका लागि, दलितहरूलाई छेक्नका लागि, राज्य संयन्त्रबाट बहिष्करण गर्नका लागि, समाजबाट तिरस्कृत गर्नका लागि हो भन्ने हामीले ठहर गरेर नै आज हामी सडकमा उत्रिन बाध्य भएका छौँ। हाम्रा नेताहरूले हिजो राणाका विरुद्ध लडे, हाम्रा नेताहरूले हिजो पञ्चका विरुद्ध लडे, हाम्रा नेताहरूले हिजो शाहहरूका विरुद्ध लडे। आज हामी हाम्रा नेताले गरेको निर्णय विरुद्ध सडकमा उत्रिन बाध्य भएका छौँ। लाग्छ यो काँडे तारले हामीलाई छेक्दैन, यो हाम्रो प्रारम्भिक अवस्था हो, प्रारम्भिक चरणमा छ। त्यसकारण हामी आज यतिको जनमत हामी सिर्जना भएको छ भने अब आगामी दिन झन् हामी घनीभूत ढङ्गले सशक्त रूपले प्रस्तुत हुन्छौँ।
हक अधिकार माग्दा शान्तिपूर्ण ढङ्गले निषेधित क्षेत्रभन्दा पनि बाहिर सार्वजनिक सडकमा बाहिर निस्केर एउटा सामान्य धरना र प्रदर्शनका कार्यक्रम गर्दाखेरि र राज्यका तर्फबाट हाम्रा मागहरूप्रति सम्मान गर्नुपर्नेमा मागै उनीहरूले चाहिँ अस्वीकार गरेको रूपमा चाहिँ उनीहरूका पक्षबाट पुलिसहरू लगाएर हामीमाथि चाहिँ जुन दुर्व्यवहार गरियो र लाठी प्रहार गरियो, ज्यादती गरियो, यो अत्यन्त निन्दनीय, खेदजनक छ। यसबाट लोकतन्त्र, गणतन्त्र जस्ता कुराहरू संस्थागत हुन सक्दैनन् र दलितहरूका अधिकारहरूलाई सुनिश्चित गर्नका लागि हामी कुनै पनि मूल्य चुकाउनका लागि पछि पर्नेवाला छैनौँ।
दलितहरू आफ्नो अधिकार स्थापना गर्नको लागि चाहिँ शान्तिपूर्ण आन्दोलन गरेका थियौँ हामीले र यो देशको राज्यले चाहिँ पुलिसहरूले लगाएर चाहिँ दमन गरायो। त्यसले गर्दाखेरि यो दलितहरू भने एकदम संयमित भएर जहिले पनि राज्यमा चाहिँ पछाडि पारिएको थियो। त्यसले गर्दाखेरि अहिले आएर चाहिँ आफ्नो अधिकार चाहिँ खोज्दाखेरि, माग्न खोज्दाखेरि यो राज्यले चाहिँ दमन गर्यो। यसले गर्दाखेरि अब चाहिँ दलितहरू चुप लाएर बस्ने छैनन्।
दलित समुदाय आफै पछि परेको होइन, पछाडि पारिएको समुदाय हो। यो समुदायले आफ्नो अधिकार माग्दा लाठी पाएको छ र यसरी हात भाँचिनु परेको अवस्था छ। यहाँ घाइते हुनुहुन्छ, उहाँसँग म कुराकानी गर्न गइरहेको छु। तपाईँ घाइते हुनुहुन्छ, के भन्नुहुन्छ राज्य व्यवस्थालाई यति बेला?
सबभन्दा पहिला राज्यको जुन नीति नियम छ त्यो नै गलत छ। हामी दलितमाथि हिजो जुन जस्तो दमन गरेको छ, हामीलाई पाँचौँ छैठौँ दर्जाको नागरिकको हैसियत देखाइदिएको छ। हामी नेपालमा बसेर पनि हामीले नेपाली जस्तो यो राज्यले देखिरहेको स्थिति छैन। सम्पूर्ण दलितले कतिपय अवस्थामा पानी छोएको न्युमा कुटपिट गरिरहेको छ, कतिपय अवस्थामा हाम्रै छोरीलाई बलात्कृत गर्छ। त्यस्तो कुराहरूलाई हामीले उठाउँदाखेरि हामीमाथि यो पुलिस र राज्यले हामीमाथि दमन गरिरहेको छ। हामी के नेपालको नागरिक होइनौँ र दलित समुदाय हो हामी, तर हाम्रो अधिकार अब चाहियो। भन्ने संविधानमा सम्पूर्ण दलित समुदायको हक अधिकार सुनिश्चित हुनुपर्छ।
हामीले सम्पूर्ण सभासदहरू अहिले संविधान सभा व्यवस्थापिका संसदमा नेतृत्व गरेका सबै राजनीतिक दलहरूबाट नेतृत्व गरेका दलित सभासदहरू चाहिँ नि हामी बसेर अनि त्यसमा पनि विभिन्न राजनीतिक दलका भातृ सङ्गठनका प्रतिनिधिहरू बसेर एउटा दलित संयुक्त दलित सङ्घर्ष समिति अनि संयुक्त दलित सभासदहरू बसेर चाहिँ हामीले 8 बुँदे, पहिला त अझै हाम्रो 16 बुँदे थियो, त्यसपछि आएर 8 बुँदेमा हामीले चाहिँ अहिले निर्णय गरेर त्यो बुँदाहरूलाई चाहिँ समावेश संविधानमा समावेश गराउनका लागि हाम्रो तर्फबाट हामी लागिरहेका छौँ। निर्वाचन प्रणाली, समानुपातिक समावेशी प्रतिनिधित्व, न्यायपालिका, विभिन्न सङ्घ संस्थानहरूमा हाम्रो प्रतिनिधित्व चाहिँ सुनिश्चित हुनुपर्छ।
मेरो अहिले इक्जाम चाहिँ चलिरहेछ होइन, तर मलाई यो बिचमा कस्तो भयो भने अहिले एउटा म भविष्यमा केही गरौँला, देशको लागिदेखि लिएर समाजको लागि सबैलाई केही गरौँला भन्ने हिसाबले हिँडिरहेको मान्छेलाई चाहिँ एउटा मानसिक रूपमा तनाव चाहिँ हुँदो रहेछ क्या यसले गर्दा। किनकि हामी यो जेनेरेसनको मान्छेलाई चाहिँ एउटा कस्तो भनेपछि हरेक कुरामा चाहिँ एउटा हामीलाई हाम्रो भनेको अभिभावक भनेको त हाम्रो सरकार राष्ट्र हो नि त। उसले चाहिँ के कस्तो के दलितलाई अधिकार चाहियो, दलितहरूलाई पीडित छ, यो सबैलाई थाहा भएको कुरा त हो नि। थाहा भएको कुरा थाहा पाउँदा पाउँदै पनि यसरी मौन बस्नु होइन। एउटा मान्छेलाई संविधान के त, यो संविधान के पटक पटक 2-3 वर्ष 3-3 वर्ष 4-4 वर्षमा बनाउने हो र? संविधान भनेको त पटक पटक नबनेर एकचोटि सधैँ 100 वर्षमा एकचोटि 200 वर्ष एकचोटि टिकाउ खालको संविधान भनेको राम्रो होइन। तर यही पारा यही तरिकाले हो भने त संविधान त टिक्दैन नि त।
शान्तिपूर्ण आन्दोलनमा सरकारको तर्फबाट जुन ज्यादती भएको छ त्यो अत्यन्तै अमानवीय र भएको ढङ्गले भएको छ। त्यसप्रति हामी भर्त्सना गर्न चाहन्छौँ दलित अधिकार कर्मीको तर्फबाट। विशेष गरी यस्तै प्रकारले शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्ने क्रममा विशेष दलितहरू जसरी आफ्नो हक अधिकारको निम्ति समान संविधानमा समानुपातिक प्रतिनिधित्व होस् र क्षतिपूर्तिको सिद्धान्त स्वीकार गरोस् र त्यसमा संविधानमा जसरी उसले दलित हक अधिकारलाई पनि कानुनी व्यवस्था गर्ने भन्ने कुरा गरेको छ, त्यसलाई अन्त्य गरेर संवैधानिक व्यवस्था गरोस् भन्ने दलितका सामान्य माग हुन्। त्यो मागलाई विशेष त उसले दिन चाहन्थ्यो। त्यसरी यो नेपाली दलितहरू पनि नेपालका नेपाली जनता हुन्, यिनीहरू पनि एउटा नेपालकै सन्तति हुन् र यिनीहरू अधिकार दिनुपर्छ भन्ने सोचबाट यो आएको खण्डमा यो सकारात्मक ढङ्गले हामी लिने गर्दछौँ। यदि यो भएन भने, यदि शान्तिपूर्ण ढङ्गले आन्दोलन गर्दाखेरि पनि यसलाई सरकारले स्वीकार गरेन, यदि शासकले स्वीकार गरेन भने, राजनीतिक पार्टीका नेतृत्वले पनि यसलाई सहज ढङ्गले लिन सकेन भने नेपाली दलितहरूले अब भावी आन्दोलनलाई अझ यो मात्रै होइन कि पुलिस प्रशासनको सरकारको लाठी जति खान परे पनि, गोली बारुद जति खान परे पनि उसले प्रतिरोधात्मक ढङ्गले अगाडि बढ्ने कुरा निश्चित छ।
हामीले आफ्नो अधिकार माग्छौँ। 2047 सालको संविधानमा दलितहरूको हक अधिकारको लागि एकदम राम्रो गरेको थियो, तर अहिले यो मस्यौदा सङ्कलनमा तर दलितहरूलाई कुनैमा पनि के अरे समावेश गरेको छैन। तर हाम्रो माग भनेको के हो भन्नुहुन्छ भने यो समानुपातिक चाहियो भन्ने हाम्रो माग हो। हेर्नुहोस्।
हमरा सबके मरऽ पड़तै, हमसब मरै ला तैयार छी। मरो के एकर हक अधिकार मिल गेलै तऽ हमर बाल बच्चा के भविष्य बनि जेतै।
लेकिन बाभन सब सब दिन के खैरे है। बाभन कहे कि हम दलित के केना अधिकार देबै, बाप रे बाप। ताहि दुआरे अपने सब एकदम निश्चित रहू, हमरा सबके वही हाउस में मरे पड़तै, जे करे पड़तै हम सब करे ला तैयार, लेकिन दलित ने एकता होय पड़लै। अभी सब कोई नेपाली कांग्रेस ने है, कोई एमाले ने है, कोई फोरम ने है। हमर दलित के फोड़ के उ सब भारतीय संस्था बनैले है, लेकिन हम सब दलित अगर मिल जाए बाभन के तो भगत भगत पतन पड़ता है।
तपाईहरूले यति बेला जुन अधिकार माग्नुभयो, लाठी पाउनुभयो, यो पछि के गर्नुहुन्छ तपाईँहरू?
हामीले अब यो संविधान सभा मार्फत लामो समयदेखि सामन्ती उत्पीडनमा परेका दलितका हक अधिकारहरूलाई स्थापित गर्नको निम्ति हामीले संविधान सभा, राजनीतिक दल, सम्बन्धित सरकार सबैसँग हामीले आफ्ना हक अधिकारहरूलाई चाहिँ के भने स्थापित गर्नको निम्ति हामीले आग्रह गऱ्यौँ। एवं संविधान सभाको पहिलो संविधान सभाले पारित गरेका कुराहरू अथवा सर्वसम्मतिले पारित भएका कुराहरूको स्वामित्वकरण दोस्रो संविधान सभाले गरिसकेको हुनाले ती कुरालाई जस्ताको तस्तै राख्नु पर्यो भनेर हाम्रो यति मात्रै आग्रह हो, अरू केही होइन। लामो समयदेखि सामन्ती उत्पीडनमा परेका दलित वर्गका हक र अधिकारलाई स्थापित गर्नको निम्ति हामीले संविधान सभा, सम्बन्धित राजनीतिक दल, सबै सरकारहरूसँग हामीले सम्पर्क गऱ्यौँ, सुनाइ भएन। त्यो सुनाइ नभइसकेपछि हामी सडकमा आयौँ।
आफ्ना मुद्दाहरूलाई स्थापित गराउनको निम्ति आवाजहरू उठाउँदा यसरी लाठी पाइन्छ र बुट पाइन्छ। अब के गर्नुपर्छ दलित समुदायले?
अब जुन यो संविधानमा आफ्नो अधिकारहरू सुनिश्चित गर्नको लागि लाठी पाइन्छ, बुट पाइन्छ भने अब दलित समुदाय समग्रमा एकताबद्ध भई अझै यसलाई कडाभन्दा कडा रूपमा आन्दोलित हुनुपर्छ। किनभने हामी संविधान सभामा पनि त्यो कुरा उठाइरहेका छौँ। हामी संविधान सभामा पनि शान्तिपूर्ण रूपमा हामी आफ्नो कुराहरू, आफ्नो अधिकारहरू सुनिश्चित गर्छौँ भनेर हामी कुरा उठाइरहेका छौँ। र अहिले सडकमा पनि सबै राजनीतिक दलित सङ्घर्ष समिति, नागरिक समाज र अन्य सङ्घ संस्थाहरूले पनि यसरी नै आवाज उठाइरहनु भएको छ। त्यसैले अब मलाई लाग्छ दलितहरूले अझै पनि संविधान सभामा दलितका अधिकारहरू सुनिश्चित भएनन् भने हामी अझै बढी योभन्दा अझै अर्को रणनीति लिएर अझै कडाइका साथ एकबद्ध भएर उत्रिनुपर्छ भन्ने चाहिँ मलाई लाग्छ।
सम्पूर्ण राजनीतिक दल सम्बन्ध दलित समुदायका अगुवाहरू यहाँ उपस्थित छन् र आफ्ना आवाज उठाउनको निम्ति आज यहाँ उपस्थित भइरहेका दृश्यहरू हामीले देखिरहेका छौँ कि संविधान सभामा संविधानभित्र दलित समुदायका अधिकारलाई पनि सुनिश्चित गर्नुपर्छ र मानवीयताको नाताले मानव सरह नै बाँच्न पाउनुपर्छ भन्ने आवाजहरू आज सडकबाट उठिरहेको छ। यो आवाज साँच्चीकै सडकमै बिताउने हो अथवा यो आवाज सडकमै सुक्छ? यो आवाजले के गर्छ? अब दलित आन्दोलन कतातिर जान्छ र यो सँगसँगै दलित आन्दोलन मात्र नभइकन अहिले जनजाति दलितहरू सम्पूर्ण पिछडिएको अवस्थामा छन् र तिनका अधिकारहरू संविधानमा सुनिश्चित गर्ने अवस्था छैन। के भन्नुहुन्छ तपाईँ?
पहिलो कुरो, हिजो दलितहरूमाथि जुन प्रहरी प्रशासनले जुन बर्बरतापूर्ण ढङ्गले दलितहरूको शान्तिपूर्ण जुलुसमाथि जुन ढङ्गले चाहिँ दमन गरेका छ, यो सरासर हाम्रो निष्कर्ष ठहर के हो भने दलितहरूमाथि सरकारले हेपेको। अघिल्लो दिन हिन्दू धर्म चाहियो भनेर जुलुस निकालेर ब्यारियरमा लगाएका काँडे तारहरू हल्लाउँदाखेरि केही गर्न सक्दैन सरकारले, तर दलितहरू जुलुस मात्र निकाल्दाखेरि एकाएक हान्छ, लाठी प्रहार गर्छ भने त्यो दलितमाथिको हेपाई प्रवृत्ति हो भन्ने हाम्रो ठहर रहेको छ। लोकतान्त्रिक दुनियाँमा हिजो हामीले ठानेका छौँ कि बाहिर दलितहरूले चाहिँ पानी थाप्न नपाउँदाखेरि सरकारले केही बोल्देला कि, संविधान सभाभित्र त्यसको आवाज उठ्ला कि भनेर हेरिरहेको अवस्थामा अझ बाहिर चाहिँ दलितहरूको जुलुसमाथि प्रहार गर्ने, लाठी प्रहार गर्ने, यो यसमा आदिवासी जनजाति राष्ट्रिय आन्दोलनको घोर आपत्ति छ र हाम्रो दरिलो ऐक्यबद्धता छ।
प्रहरी चाहिने हस्तक्षेप हुनु भनेको तपाईँको हाम्रो चाहिने यो दलित समुदायबाट चाहिने तपाईँको गृहमन्त्रीले राजीनामा दिनुपर्छ।
शान्तिपूर्ण रूपमा हिजो प्रदर्शन गर्दा प्रहरीको ज्यादती र दमनका कारणले आज पनि हाम्रा साथीहरू चाहिँ पुलिसको कस्टडीमा छन्। त्यो अविलम्ब रिहा गर्नुपर्छ भन्ने हाम्रो माग छ। त्यहाँ कुनै अपराध गरेका छैनन् उनीहरूले, सार्वजनिक मुद्दा लगाउने खालको कुराहरू चाहिँ गरेको भन्ने हामीले सुन्नमा पाएका छौँ। यदि त्यस्तो भयो भनेदेखि यसमा हामी राज्यलाई खबरदारी गर्न सक्छौँ, पुलिस प्रशासनलाई खबरदारी गर्छौँ कि गर्नु हुँदैन, किनभने उनीहरू त शान्तिपूर्ण आन्दोलनमा आएका हुन्, कुनै अपराध गरेका छैनन् र उनीहरूलाई सार्वजनिक अपराध लाउनुपर्छ भन्ने छैन।
यहाँ कुनै एउटा मात्र राजनीतिक दलको अगुवाई छैन, यहाँ सम्पूर्ण दलित अधिकारकर्मीहरू, दलित समुदायका मानिसहरू उपस्थित छन् र आफ्ना आवाजहरू यसरी बुलन्द गरिरहेका छन्। हामी देख्न सक्छौँ आज पनि सुरक्षाकर्मीको बाक्लो उपस्थिति छ। हिजो जसरी लाठी प्रयोग भयो, बुट प्रयोग भयो, दर्शकवृन्द हामी देख्न सक्छौँ आज दलित समुदायका आवाजहरू दलित समुदायका अगुवा र सम्पूर्ण दलित समुदायहरूले उठाइरहेका छन्।
संविधानमा दलितहरूको अधिकार ग्यारेन्टी गर, छुवाछुत र सामाजिक अपराध घोषणा गर।
यो आवाज यति बेला संविधान सभातर्फ अगाडि बढिरहेको छ। यो बानेश्वरको यो सडकमा मानिसहरू जम्मा भइरहेका छन् र हाम्रो आन्दोलन जारी छ। दलित एकता जिन्दाबाद भनेर आवाज उठाइरहेका छन्। हामी देख्न सक्छौँ आज पनि यहाँ दलित समुदायका हजारौँ अगुवाहरू उपस्थित छन् र आफ्ना आवाजहरूलाई बुलन्द गर्नको निम्ति, संविधानमा आफ्ना हक अधिकार सुनिश्चित गर्नको निम्ति आज पनि यी आवाजहरू उठिरहेका छन्। यो आन्दोलनमा सम्पूर्ण दलित समुदायका अगुवाहरू छन्, सम्पूर्ण दलितहरू यो आन्दोलनमा उपस्थित छन्। हजारौँ वर्षदेखि तमाम पीडाहरू सहँदै आएको यो दलित समुदाय अहिले संविधान सभाभित्र आफ्ना अधिकार सुनिश्चित गर्नको निम्ति पनि निकै पीडामा छ। उसले आफ्ना अधिकार सुनिश्चित गर्नको निम्ति आवाज उठाउँदा लाठी प्रयोग भएको हामीले देखिरहेका छौँ। हिजोको घटना हो र आज यसरी दलित समुदायका अगुवाहरू आफ्नो हक हितको निम्ति संरक्षण गर्नको निम्ति आज सडकमा छन्। हो, हामी भन्न सक्छौँ दलित समुदायका लागि मात्रै होइन, हरेक मानिसको अधिकारको निम्ति हरेक मानिसले आफ्ना अधिकारहरू सुनिश्चित गर्न पाउनुपर्छ।
न्यायप्रेमी जनताहरू, उत्पीडित दलित जनताहरू, मानव अधिकारवादी नेताहरू सबैले यो जनताको, यो उत्पीडित जनताहरूको अधिकार सुनिश्चित होस् भनेर आज हामी बानेश्वरको खुला सडकमा आफ्ना विचारहरू, आफ्ना मागहरू संविधान सभामा राजनीतिक दलका नेतृत्वहरूलाई र जिम्मेवार सबैलाई हामी आफ्ना मागहरूलाई सार्वजनिक गरिरहेका छौँ।
शिक्षा स्वास्थ्य अनिवार्य र निःशुल्क, साथसाथै रोजगारीमा प्रत्येक नेपाली जनताका छोराछोरीहरूलाई अनिवार्य बन्दोबस्त राज्यले गर्नुपर्ने यो विषयमा चासो आन्दोलनले खासै दिएको देखिएन। सामान्य प्रकारको एउटा समानुपातिक प्रतिनिधित्वको कुरा र अहिले व्यवस्थित जति अधिकारहरू छन् त्यसलाई मात्रै पाउनुपर्छ भन्ने यो आन्दोलन र त्यतिमा मात्रै केन्द्रित हुनु हुँदैन जस्तो मलाई लाग्छ। जहाँसम्म वर्ण प्रणालीको विरुद्धमा आन्दोलन चल्दैन त्यहाँसम्म जात रहेसम्म मान्छेको बिचमा विभेद कहिल्यै पनि टुङ्गिने छैन भन्ने मलाई लाग्छ।
अझ वर्षौँदेखि अहिलेसम्म एउटा खेतालाको रूपमा, एउटा नोकरको रूपमा, एउटा पशुको रूपमा चाहिँ जसरी युज गरिराख्नु भएको छ, त्यसै गरी अहिले संविधान बनाउने अन्तिम समयमा आएर माछो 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 भ्याकुत्तो गरेर एउटा हातिया हातिया फुस्छ भन्ने चाहिँ पार्न खोज्दै हुनुहुन्छ। यसको विरुद्धमा नेपालभरि भएका 1/4 60 लाखभन्दा बढी दलितहरू चाहे मर्न किन नपरोस्, आफू बलिदान किन हुन नपरोस्, मरी मेटेर लागेर भए पनि आफ्नो हक अधिकार सुनिश्चित गर्नुपर्छ। र राजनीतिक दलका नेताहरू साँच्चीकै नेता बन्न चाहनुहुन्छ भने तपाईँहरू सुध्रिनुहोस्। दलितहरूलाई लाठी बज्राएर हात खुट्टा भाँचेर होइन, उहाँहरूको दलितहरूलाई चाहिँ अहिलेसम्मको पीडालाई कानुनमा व्याख्या गर्नको लागि अधिकार सुनिश्चित गरिदिनुहोस् भन्न म चाहन्छु।
हो दर्शकवृन्द, नेपाली जनजाति आन्दोलन र नेपाली दलित आन्दोलन जसरी यो काँडे तारले बेरिएको छ, यी काँडे तारहरूले बन्देज गरेको छ, त्यसै गरी काँडे तार जस्तै बेरिएको छ। हामी देख्न सक्छौँ नेपाली दलित आन्दोलन यसरी काँडे तार जस्तै गरी बेरिएको छ। जुन दिन नेपालका दलित समुदायहरूले काँडे तारको बन्देज, ती बन्धनका जन्जिरहरू, ती बन्धनका पर्खालहरू तोड्न सक्दैन, मुक्तिको आवाज आउन सक्दैन। दर्शकवृन्द, यदि मुक्ति चाहने हो भने र नेपाली दलितहरू एकजुट हुने हो भने सम्पूर्ण विभिन्न किसिमका पर्खालहरू तोड्न सकिने देखिन्छ र नेपाली दलित आन्दोलन अनि जनजाति आन्दोलनले के साँच्चै यी यस्ता किसिमका जन्जिर र पर्खालहरूलाई तोड्न सक्ला? यो र यस्तै कुरा हामीले आजको कार्यक्रममा प्रस्तुत गर्यौँ। दर्शकवृन्द, जन्जिर हामीले देखेका छौँ, काँडे तारले बारेका भागहरू हामीले देखेका छौँ। साँच्चै दलित आन्दोलन र जनजाति आन्दोलनले काँडे तारका बन्देजहरूलाई भत्काउन सक्ला? यो त भविष्यले देखाउला। दलितका आवाज। लोकतान्त्रिक मूल्य र मान्यता अनुसार आफ्ना हक अधिकारहरू संरक्षण गर्न र संविधानमा समाहित गर्नको निम्ति यसरी सडकमा आउनु लोकतान्त्रिक मूल्य र मान्यता अन्तर्गत हुन आउँछ र यही लोकतान्त्रिक अधिकार प्रयोग गर्न कुनै पनि निकायबाट अवरोध सिर्जना हुनु यो लोकतान्त्रिक व्यवस्था विरुद्ध हुन जान्छ। तसर्थ आफ्ना हक अधिकार संरक्षण गर्नको निम्ति दलित अधिकारकर्मीहरू र दलित समुदाय यति बेला आन्दोलनमा छन् र उनीहरूले आफ्ना हक अधिकार संविधानमा लेखिनुपर्छ भनेर आवाज उठाइरहेका छन्। हजारौं वर्षदेखि पिल्सिएका हेपिएका यिनै समुदायका आवाज, जो आवाजविहीन छन् तिनै समुदायका आवाजलाई आजको कार्यक्रममा हामीले समेट्ने जमर्को गर्यौं। अर्को साता अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रम दलितका आवाजबाट बिदा दिनुहोस्। नमस्कार। दलितका आवाज।